कञ्चनपुरकी चाँदनी बिष्ट श्रीमानको अन्त्येष्टि गर्ने लगायत कामका लागि रुस उडेकी छन्। नेपालबाट हवाई टिकट शुल्क धेरै लाग्ने भएपछि भारत गएर उतैबाट पुस 10 गते बिष्ट रुस उडिन्। रुसमा रहँदा उनले श्रीमानको अन्त्येष्टि गर्नुपर्नेछ। रुसी सेनामा कार्यरत घाइते देवरको उपचार र हेरचाह गर्नुपर्छ भने नाताले नाति पर्ने लोकेन्द्रको खोजीका लागि हारगुहार गर्नु छ। उनका श्रीमान कञ्चनपुर बेदकोट नगरपालिका वडा नम्बर 9 का विराजन बिष्ट गत वर्ष मङ्सिरमा रुस गएका थिए। उनका भाइ निराजनलाई पनि उतै बोलाए। दुबई हुँदै निराजन पनि रुस पुगेका थिए। नाताले चाँदनीका नाति पर्ने लोकेन्द्र बिष्ट पनि रुसमै गए। उनीहरू सबै रुसी सेनामा भर्ती भएका थिए। उनीहरूलाई रुसले युक्रेनको युद्धग्रस्त क्षेत्रमा खटायो। गत वैशाख 5 गते बङ्करभित्र बम विस्फोटमा परेर विराजनको मृत्यु भयो। केही समयमा उनका भाइ निराजनले दाजु विराजनको मृत्युको खबर परिवारलाई फोन गरी सुनाए। रुसी सेनामा कार्यरत निराजन युद्धमा घाइते पनि छन्। विराजनको मृत्युको खबर पाएपछि परिवारका सदस्यहरूले वैशाख 27 गते कुशको शव बनाएर अन्त्येष्टि गरे। रुसी सेनामा कार्यरत व्यक्तिको शव ल्याउन दिँदैन भनेपछि उनीहरूले कुशको शव बनाएर अन्त्येष्टि गर्नु परेको थियो। विराजनको मृत्युमा नेपाल सरकारले केही बोलेको छैन। परिवारका सदस्यहरूले विराजनको मृत्युमा राहतको पहल गरिदिनु र युद्धमा घाइते भएका निराजनको उपचारका लागि पहल गरिदिन पटक पटक सरकारलाई आग्रह गरेका थिए। सरकारले खासै पहल कदमी नलिएको लागेपछि रुसी सेनामा मृत्यु र घाइते भएका नेपालीहरूले एउटा समूह बनाएका छन्। रुसी सेनामा आबद्ध नेपालको जीवनार्थ अभियान यो अभियानमा जोडिन पुगिन् चाँदनी बिष्ट। यो समूहमा रुसी सेनामा काम गरेर मृत्यु भएका र युद्धमा परेर घाइते भएका करिब 300 परिवारका सदस्यहरू छन्। उनीहरूले रुसमा मृत्यु भएकाहरूको शव र घाइतेहरूको उपचार गर्नुपर्ने माग राखेर सरकारलाई दबाब दिँदै आएका छन्। चाँदनीले श्रीमानको अन्त्येष्टि, राहत र घाइते देवर तथा लोकेन्द्रको खोजीका लागि रुस जाने इच्छा व्यक्त गरेपछि आफूले कागजपत्र मिलाउने लगायत सहयोग गरेको रुसी सेनामा आबद्ध नेपालको जीवनार्थ अभियानकी संयोजक किर्तु भण्डारीको भनाइ छ। श्रीमानको मृत्यु भएको सरकारले पुष्टि गरेपछि परिवारले कुशको शव बनाएर अन्त्येष्टि गरे पनि श्रीमानको शव रुसमै छ। चाँदनीका भाइ उद्धृत गर्दै उनले भनिन्, श्रीमानको शव बुझ्न पाइयो भने त्यही अन्त्येष्टि गर्छु, नभए अस्तु लिएर फर्कन्छु। श्रीमानको मृत्युको खबर पाउन साथ चाँदनी रुस जान खोजेकी थिइन्, तर मिलेन। उनको काँधमा दुई सन्तानको रेखदेख गर्ने दायित्व पनि छ। श्रीमानको मृत्युको खबरपछि उनी रुस सरकारलाई पटक पटक पत्राचार गरेकी थिइन्। यो घटना थाहा पाएका चाँदनीका दाई समेत रहेका बेदकोट नगरपालिकाका वडा नम्बर 9 का अध्यक्ष जनक बिष्टले भने उहाँले आफन्तको सहयोगमा रुस सरकारलाई पटक पटक पत्राचार गर्नुभयो। 2 महिना अघि मात्र त्यहाँको सरकारले उहाँ विराजनको मृत्युको पुष्टि गरेको थियो। रुसी सरकारले मृत्यु भएका विराजनका परिवारलाई राहत दिने भनेको छ। रुसले त्यसका लागि परिवारका सदस्य मस्कोस्थित नेपाली दूतावास आउनुपर्ने भन्दै आएकोमा अहिले नेपालमै राहत पठाउने व्यवस्था गर्न लागेको छ। तर देवरको उपचार र नाति पर्ने लोकेन्द्रको खोजीका लागि पहली गर्न चाँदनी रुस गएकी छन्। नाति लोकेन्द्रबारे पनि खबर राम्रो सुनिएको छैन, तर सरकारले पुष्टि गरिसकेको छैन। यस्तो अवस्थामा हामीले उनलाई रुस नजान भन्न सकेनौँ, जनकले भने। त्यहाँ रहेका साथीहरूले पनि सहयोग गर्छौँ भनेका छन्। उनका अनुसार मृत्यु भएका व्यक्तिहरूको रुस सरकारले अस्तु राखिदिएको भन्ने छ। अस्तु त्यही विसर्जन गर्न पाइन्छ, नेपाल नै लैजान्छु भने पनि मिल्छ, तर त्यहाँ कुशको शव बनाएर अन्त्येष्टि गरेकोले अस्तु ल्याउने कि नल्याउने टुङ्गो लगाउन बाँकी छ। चाँदनी रुस जान खोजेको लामो समय भइसकेको छ, तर कागजी प्रक्रिया पुरा हुन समय लाग्यो। कागज मिलाउन 2 महिना लाग्यो। टिकट नेपालबाट भन्दा भारतबाट सस्तो भएपछि त्यहाँबाट जाने निधो भयो। भारतबाट जाँदा 70,000 रुपैयाँ कम पर्ने रहेछ। उनले भने, चाँदनीसँगै भाइलाई पनि साथी पठाएका छौँ। हामीले आफ्नै खर्चमा उनीहरूलाई रुस पठाएका हौँ। उनका अनुसार राहत बापत झन्डै 1.5 करोड रुपैयाँ पाउने भनिएको छ। यो पैसा किस्ताबन्दीमा आउँछ। राहत नआउन्जेल कुर्ने र त्यो समयमा घाइते देवरको उपचार र नातिको खोजी गर्ने हो। त्यस बेलासम्म रुसी सेनामा आबद्ध भएका नेपालीले उनलाई मस्कोमा रहन सहयोग गर्नेछन्। रुसी सेनामा आबद्ध भएर युद्धमा मृत्यु भएकाहरूको परिवारलाई सरकारले आवश्यक सहयोग गर्दै आएको परराष्ट्र मन्त्रालयका प्रवक्ता कृष्णप्रसाद ढकालले बताएका छन्। सरकारको नीति नियम बसेर मृतकका परिवारलाई सहयोग र सहजीकरण गर्दै आएका छौँ, उनले भने। कन्सुलर सेवा विभागका निर्देशक तथा प्रवक्ता लेखनाथ गौतमका अनुसार मस्कोस्थित नेपाली दूतावासले नै चाँदनीलाई पठाउन पत्राचार गरेपछि थप सहजीकरण गरिदिएको जानकारी दिएका छन्। दूतावासले नै पत्राचार गरेपछि हामीले अनुमति दियौँ, उनले भने। बाँकी प्रक्रिया उहाँहरू आफैले गर्नुभएको हो। मस्कोस्थित नेपाली दूतावासले पुस 8 सम्म परराष्ट्र मन्त्रालयमा पठाएको विवरण अनुसार हालसम्म रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको सङ्ख्या 49 पुगेको छ। यस्तै गैरकानुनी उत्खनन रोक्न सहयोग माग्दै प्रहरीलाई पत्र लेखेका मोरङ ग्रामनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई पालिका अध्यक्षले उल्टै स्पष्टीकरण सोधेका छन्। उपनिर्वाचनबाट गाउँपालिका अध्यक्षमा निर्वाचित नमोनारायण माझीले प्रहरीलाई किन पत्र लेखेको भन्दै प्रमुख प्रशासकीय अधिकृत रामराज पौडेलसँग स्पष्टीकरण सोधेका हुन्। माओवादीबाट उपनिर्वाचन जितेका अध्यक्ष माझीले प्रहरीलाई पत्र लेख्नुको कारणबारे स्पष्टीकरण मागेका हुन्। प्रमुख प्रशासकीय अधिकृत पौडेलले पुस 8मा ग्रामनाथकै झोराहाटमा रहेको प्रहरी कार्यालयलाई पत्र लेखेका थिए। उनले प्रहरीलाई लेखेको पत्रमा भनिएको छ, ग्रामनाथ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत विभिन्न नहर, सडक लगायतका सार्वजनिक स्थलबाट गैरकानुनी रूपले माटो उत्खनन भइरहेको भन्ने जनगुनासो आएको तथा गाउँपालिकाबाट अनुगमन गर्दा समेत उत्खनन भएको पाइएकोले त्यस प्रकारको गैरकानुनी उत्खनन कार्य रोकी उत्खनन कार्यमा संलग्न सवारी साधनहरू नियन्त्रणमा लिई सहयोग गरिदिन अनुरोध छ। गाउँपालिका कार्यालय स्रोतका अनुसार पालिका उपाध्यक्ष, वडाध्यक्ष र अरू जनप्रतिनिधिहरू समेत सहभागी टोलीले अनुगमन गरेको थियो। त्यस क्रममा नहरको छेउमा रहेको शाखा पौनी प्रभावित हुने गरी जथाभावी उत्खनन गरिएको भेटिएको एक जनप्रतिनिधिले बताएका छन्। अनुगमन टोलीले नै तत्कालै प्रहरीलाई पत्र लेख्ने भनेपछि अधिकृतले प्रहरीलाई पत्राचार गरेका थिए। तर पुस 11मा अध्यक्ष माझीले प्रहरीलाई पत्र किन लेखेको कारण पेश गर्न भन्दै प्रशासकीय अधिकृतलाई पत्र लेखेका हुन्। अध्यक्षले मागेको स्पष्टीकरण पत्रमा भनिएको छ, यस ग्रामनाथ गाउँपालिकाबाट मिति 81/9/8 का दिन चलानी नम्बर 10/15मा 2081/9/8 को गैरकानुनी उत्खनन कार्य रोक्न गर्ने सम्बन्धी प्रहरी चौकी झोराहाटलाई काटिएको पत्र के कति कारणले काटिएको हो स्पष्ट खुलाइदिन जानकारीका लागि अनुरोध छ। यही विषयमा चर्किएको पत्राचार श्रृङ्खलाले गाउँपालिकामा असामान्य अवस्था सिर्जना भएको कर्मचारीहरू बताउँछन्। प्रमुख प्रशासकीय अधिकृत पौडेलले यसबारे कुरा गर्न अस्वीकार गरेका छन्। गाउँपालिका अध्यक्ष माझीले नहर र पौनी छेउमा अवैध उत्खनन भएको विषयमा आफ्नो विमति नभए पनि आफू काठमाडौँ भएका बेला प्रहरीलाई पत्र काटिएको र त्यसबारे जानकारी नदिएको स्पष्टीकरण मागेको बताएका छन्। म ग्रामनाथको अभिभावक हो, यहाँ हुने सबै गतिविधिको दायित्व मेरो हो। अध्यक्ष माझीले भने मलाई जानकारी किन दिइएन त? जनताले यसबारे सोध्यो भने मलाई थाहा छैन भन्नु पर्दा लाज हुँदैन? यो ठुलो कुरा हो। त्यस्तै काम विदेशतिर भएको भए ठुलो कारबाही हुन्थ्यो।